छुटी जाने चिजलाई पकड्ने प्रयास दुःखको कारण हो। यहाँ के छ शाश्वत, यहाँ के छ नित्य? यो सरल रूपमा अनुभव गर्न सकिने वास्तविकता हो। तर हामी क्षणभङ्गुरलाई पकड्ने प्रयास गर्छौँ, अनित्यलाई नित्य बनाउने प्रयास गर्छौँ। हामीलाई थाहा त छ, यहाँ हामी कुनै चिजलाई पनि नित्य पकड्न सक्दैनौँ, नित्य त्यसको साथमा रहन सक्दैनौँ। तथापि पनि हामी त्यो चिजको साथमा रहने प्रयत्न गर्छौँ, त्यो चिजलाई पकड्ने प्रयत्न गर्छौँ। तब दुःख त जीवनमा आइहाल्छ नि। हो, हामी सत्यप्रति जति सजग हुन्छौँ, सत्यप्रति हामी जति जागरुक हुन्छौँ, जति ध्यानपूर्ण हुन्छौँ, जति बोधपूर्ण हुन्छौँ नि, हाम्रो जीवन सरल बन्छ, हाम्रो जीवन समझदार बन्छ र जीवनमा दुःखहरूको कारणहरू घट्दै जान्छ। किनभने हामी स्वयं दुःख निर्मित गर्छौँ, हामी दुःखको कारणलाई अस्वीकार गर्दछौँ जानेर पनि। यदि हामी जानकार छौँ कुनै चिज अनित्य छ र त्यसलाई पकड्दा अथवा अनित्य चिजलाई नित्य बनाउने प्रयास सफल प्रयास होइन, असफल प्रयास हो। हामीलाई थाहा छ, हामी क्षणभङ्गुरलाई पकड्छौँ, जुन चिज छुटी जान्छ त्यसलाई नछुटोस् भनेर पकड्ने प्रयत्न गर्छौँ भने त्यो दुःखको कारण बन्दछ। यो त सरल ज्ञान हो नि त, तर यो सरल ज्ञानलाई पनि हामी उपेक्षा गर्छौँ, अस्वीकार गर्छौँ र आफ्नै जीवनमा दुःख निर्मित गर्छौँ। वास्तवमा यो कुरा कसैले भनिरहनु पर्दैन। हामी आफ्नै जीवनमा घट्ने घटना, जीवनमा हुने मिलन, जीवनमा हुने बिछोड, क्षणभङ्गुरको साथ त्यसको आदत र त्यो छुटी जाँदा महसुस हुने रिक्तता, यी चिजहरूको वास्तविकता हामी हाम्रो विवेकले, बोधले जो हामीसँग उपलब्ध छ त्यसको माध्यमद्वारा जान्न सक्दछौँ। तर हामी त्यो सरल रूपमा अनुभव गर्ने कुरालाई पनि अस्वीकार गर्छौँ, उपेक्षा गर्छौँ र त्यो चिज जब छुट्दछ हाम्रो जीवनमा रिक्तता आउँदछ नि, हामी दुःखी हुन्छौँ, हामी व्यथित हुन्छौँ, हामी जीवनको सरल सत्यलाई पनि, त्यो सत्य उजागर भइसक्दा पनि हामी अस्वीकार गर्दछौँ। जस्तै कुनै चिज शाश्वत छैन, क्षणिक छ। कुनै पनि चिज हाम्रो पकडमा नित्य रहँदैन, यो कुरा हामीलाई थाहा छ। तर हामी त्यो चिज हाम्रो साथमा हुँदा स्वीकार गर्दैनौँ, थाहा छ र पनि स्वीकार गर्दैनौँ। यही मुख्य भुल हो। त्यसै गरी त्यो जो चिज आफ्नो स्वभाव अनुरूप, अस्तित्वगत सच्चाइ अनुरूप हामीबाट छुटी जान्छ, तब पनि हामी दुःखी भएर बस्दछौँ कि छुट्नेवाला चिज छुट्यो भनेर। यो अज्ञानता हो र हामीलाई थाहा त छ यो जगतको कुनै पनि चिज नित्य छैन। यो जगतको कुनै चिज नित्य छ भने पनि म त अनित्य छु नि त।
कुनै चिजको आयु लामो छ, तर त्यो चिजभन्दा मेरो आयु छोटो छ भने त्यो चिज मलाई प्रीतिकर लागिरहेको छ, तर त्यसबाट म छुट्नुपर्छ। आखिरी नित्यता र अनित्यताको भेद के हो त? यहाँ कुनै चिज नित्य छ, मेरो आयुभन्दा लामो उसको आयु छ, तर मेरो आयु त अनित्य छ, छोटो छ भने त्यसै गरी त्यो चिज जसको आयु मेरो आयुभन्दा लामो छ, तर मलाई त्यो चिज प्रीतिकर लागिरहेको छ, हो त्यस्तो चिजलाई पनि त म पक्ड्छु, तर मेरो आयु त छोटो छ, म अनित्य छु र मलाई प्रीतिकर लागेको चिजको आयु लामो छ, ऊ मेरो आयुभन्दा केही नित्य छ, तब त्यसबाट म बिछोड हुन्छु नि त, मैले त्यसलाई छोड्नुपर्छ। यदि म मेरो क्षणभङ्गुरको माझ मलाई प्रीतिकर लागेको चिजको आयु अलिकति लामो छ भने र म त्यसलाई पकड्छु भने नि त्यहाँ पनि त दुःख निर्मित हुन्छ, किनकि मेरो आयु छोटो छ। हो, हामीले जीवनबाट हाम्रो दुःखको कारण पहिचान गर्न सकिहाल्छौँ, तर हामी प्रयत्न गर्दैनौँ। हामी निदमा यसरी निदाउन चाहन्छौँ नि, हामी सत्यलाई भ्रम बनाउन चाहन्छौँ। हामी सामकता, ट्र्याङ्कुलाइजर, बेहोसीपन यसरी निर्मित गर्दछौँ अस्वीकारको माध्यमद्वारा, सत्यप्रतिको उपेक्षाको माध्यमद्वारा। के हामीले अस्वीकार गर्दैमा, हामीले उपेक्षा गर्दैमा सत्य बदलिन्छ र? बदलिँदैन नि। हामी क्षणिक हौँ, हाम्रो देह क्षणिक हो र यो देहको भित्र रहेको मस्तिष्क त्यो पनि त क्षणिक हो नि। हो, यसर्थ हामीले यो जीवनले दर्शाइरहेको सरल ज्ञानलाई, सहज ज्ञानलाई उपेक्षा गर्दैनौँ, अस्वीकार गर्दैनौँ। हामी सरल रूपले त्यसलाई स्वीकार गर्दछौँ भने हामी ज्ञानी बनिहाल्छौँ, हामी प्रज्ञावान बनिहाल्छौँ। ज्ञानी भन्नु भनेको नि यो जगतको जानकारीले भरिनु होइन नि, जीवनले दर्शाउने, जीवनले प्रदान गर्ने र जीवन जिउँदै गर्दा जीवन भोगाईबाट प्राप्त हुने वास्तविकताहरूलाई जागरुक भएर, बोधपूर्ण भएर आत्मसात गर्नु चाहिँ ज्ञान हो नि त। त्यो ज्ञान मात्रै होइन, त्यो जीवन जिउने कला पनि हो। यदि हामी अस्तित्वको वास्तविकतालाई सहज रूपले स्वीकार गर्दछौँ भने नि हामी ध्यानपूर्ण जीवन, ज्ञानपूर्ण जीवन, सरल जीवन, पकडरहित जीवन जिउन समर्थ हुन्छौँ नि त। तर त्यो सरल जीवनको यथार्थलाई पनि हामी आत्मसात गर्न सक्दैनौँ। तब हाम्रो जीवनमा दुःख नित्य बन्दछ। दुःख हामीलाई बोझिल बनाउने एउटा भाव बन्दछ, तर त्यसबाट मुक्त हुन हामीलाई जटिल छैन नि, सरल छ। जीवनले सत्यहरू दर्शाइरहेको हुन्छ, तर जीवनले दर्शाएको सत्यको दर्शन गर्न हामी यसरी भयभीत हुन्छौँ। हामीलाई लाग्छ हाम्रो जीवन नित्य रहनुपर्छ, शाश्वत रहनुपर्छ। यही कारण हामी कहीँ कतै हाम्रो जीवनमा शाश्वत छिपेको छ भने पनि नि त्यसलाई अनुभूत गर्न असमर्थ हुन्छौँ, असफल हुन्छ। तर हामी जीवनले दर्शाउने जीवन्त शिक्षालाई स्वीकार गर्दछौँ, त्यसको वास्तविकतालाई सहज रूपमा आत्मसात गर्दछौँ भने नि हाम्रो जीवनमा दुःखहरू घट्दै घट्दै जान्छ। तपाईँ हेर्नुहोस् त, तपाईँको बचपनको प्रिय साथी आज कहाँ छ? जुन समय त्यो साथीसँग तपाईँ छुट्दै हुनुहुन्थ्यो नि, त्यति बेला तपाईँलाई पीडा भएको थियो, तर आज त्यो साथीलाई तपाईँले बिर्सिसक्नुभयो र आज अचानक भेट भयो र उसित छुट्नु पर्यो भने तपाईँलाई पीडाबोध हुँदैन जति प्रारम्भमा त्यो प्रिय साथीसँग छुट्दा भएको थियो। किनभने तपाईँ आज अर्को जन्जालमा फस्नु भएको छ। अर्को प्रिय व्यक्ति तपाईँको प्रेमिका पत्नी भएर आएकी हुन सक्छिन्। प्रेमिका पत्नी भएर आएपछि तपाईँहरू दुईजनाको माझ तपाईँको छोराछोरी भएका हुन सक्छन्। ती साथीभन्दा प्रिय भए नि त। आखिरी यहाँ हामी हर चिजबाट छुट्नुपर्छ। यो तपाईँ जतिसुकै अस्वीकार गर्नुहोस्, यो अस्तित्वगत सत्य हो। यहाँ म के भनिरहेको छु? म यहाँ हाम्रो जीवनमा घटित हुने घटना र त्यो घटनाले दर्शाउने शाश्वत अथवा अस्तित्वगत सत्य जो हाम्रो जीवनको ज्ञान हो, त्यसको वास्तविकतालाई हामी आत्मसात गर्छौँ, स्वीकार गर्छौँ जागरुक भावले, ध्यानपूर्ण भावले भने हामी यहाँ घट्ने कुनै पनि घटनाबाट, यहाँ छुट्ने कुनै पनि प्रिय वस्तु छुट्दा हाम्रो जीवनमा दुःख निर्मित हुनुपर्छ, यो जरुरी छैन नि। र यही जीवनको ज्ञान हो, यही जिउने कला पनि हो र यसैले हामीलाई सरल जीवन दिने काम पनि गर्दछ। तर हामी केवल र केवल मनोगत रूपमा आसक्तिको कारणले या मतिभ्रमको कारणले जीवनले दर्शाउने सरल सत्यहरूलाई अस्वीकार गर्छौँ, उपेक्षा गर्छौँ। तथापि हाम्रो उपेक्षाले सत्य बदलिँदैन नि। हो, नबदलिने सत्यलाई जुन दिन हामी सहज रूपमा स्वीकार गर्छौँ नि, त्यो दिन हाम्रो जीवन ध्यानपूर्ण बन्छ, ज्ञानपूर्ण बन्छ, प्रज्ञापूर्ण बन्छ, सरल बन्छ र हाम्रो जीवनबाट बिस्तारै बिस्तारै दुःख निरोध हुँदै जान्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन। नमो बुद्धाय। जय ओशो।